हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। सो देख्न सक्नुहुन्छ म चाहिँ आज यहाँ ललितपुर आएको थिएँ। अनि आउँदा आउँदै यो ठाउँमा चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ क्या, अब पोखरी भनौँ न, यो नाग पोखरी रहेछ। यो पोखरीको नाम चाहिँ नाउ पोखरी अरे होइन। अनि यति ठुलो पोखरी रहेछ क्या, देख्न सक्नुहुन्छ। मन्दिर पनि, नागको मन्दिर पनि यस्तो राम्रो बनाएको रहेछ होइन, देख्न सक्नुहुन्छ। पुरा नाग ठडिएको मन्दिर होइन, यस्तो राम्रो। अनि यति ठुलो रहेछ क्या यो मन्दिर, यति धेरै ठुलो मन्दिर रहेछ। अनि पोखरी पनि त्यस्तै धेरै लामो रहेछ, ठुलो ठुलो होइन। अनि यहाँ बस्ने ठाउँ पनि यति धेरै रमाइलो रहेछ होइन, बस्ने ठाउँ पनि यसो देख्न सक्नुहुन्छ होइन। यस्तो बस्ने ठाउँ पनि यस्तो रमाइलो रहेछ। अनि पोखरी पनि यति नै धेरै ठुलो, यति नै धेरै ठुलो। तर यो पारिपट्टि रिसोर्टहरू पनि रहेछ होइन। तर यहाँको मान्छेहरूले अलि व्यवस्थापन चाहिँ नगरेकै रहेछ पोखरीलाई होइन। यत्रो राम्रो पोखरी छ, तर यहीँ कपडा धुने फोहोर गर्ने गर्दो रहेछ। नागको मन्दिर यहाँ रहेछ, देख्न सक्नुहुन्छ यस्तो छ। अनि म चाहिँ यतापट्टि आएर चाहिँ मैले चाहिँ यो मेरो बाइक पार्किङ चाहिँ यता गरेर अनि मैले चाहिँ यो भिडियो बनाइरहेको छु। सो देख्न सक्नुहुन्छ यस्तो राम्रो पोखरी रहेछ क्या। अनि वरिपरि भ्यूहरू पनि राम्रै देख्दो रहेछ होइन, भ्यूहरू पनि राम्ररी देख्दैछ। पोखरी पनि त्यति नै धेरै राम्रो रहेछ। अनि यो पारिपट्टि रिसोर्ट होइन। अनि अब यो यस्तो ठुलो पोखरी छ कि अब यस्तो तिन चारपट्टि चुसो भएको पोखरी होइन, यति ठुलो पोखरी रहेछ कि। तर मान्छेहरूले चाहिँ फोहोर बनाउँदो रहेछ क्या यहाँनिर। अनि यहाँनिर यस्तो फोहोर बनाउँदो रहेछ। अनि पोखरी त यस्तो राम्रो सुन्दर पोखरी भएपछि है, अलि यहाँको बासिन्दाले अलि व्यवस्थित पाराले अलि राम्रो गरिदिएको भएदेखि अझ झन् राम्रो हुन्थ्यो होला। देख्न सक्नुहुन्छ पारि खाने बस्ने ठाउँहरू पनि रहेछ। अनि रमाइलो रहेछ क्या यो पोखरी चाहिँ, मलाई चाहिँ मन पर्यो गाइस होइन। देख्न सक्नुहुन्छ यस्तो छ क्या। अब उतापट्टि पनि लामै छ नि त, अनि यतापट्टि पनि यसरी आएर यसरी भएर फेरि ऊ पर पुगेको छ। अनि त्यहाँबाट परपट्टिबाट फेरि घुमेर यता यता वर वर आएको छ। देख्न सक्नुहुन्छ पारिपट्टि त्यो कपडा धोइरहेको छ क्या पोखरीमा। यस्तो रहेछ क्या यहाँनिर चाहिँ नि। यस्तो पोखरीमा चाहिँ यो बन्द गरेर गरेको भए हुन्थ्यो गाइस होइन। सो देख्न सक्नुहुन्छ म पनि यहाँ आएर चाहिँ यसरी डिलमा बसेर चाहिँ यो भिडियो बनाइरहेको छु। सो गाइस तपाईँहरू पनि यो भिडियो हेरेर यो पोखरीमा आएर रमाइलो गर्न चाहनुहुन्छ, अब गर्लफ्रेन्ड घुमाउनु ल्याउन चाहनुहुन्छ भने गाइस है आउनुहोस् है। यतापट्टि त्यो माथिल्लोपट्टि पनि, मेरो माथिल्लोपट्टि पनि रहेछ क्या रिसोर्टहरू, यस्तो रिसोर्टहरू पनि रहेछ क्या यहाँनिर। यस्तो राम्रो राम्रो डेकोरेसन भएको, यसो नेवारी स्टाइलहरूको रहेछ क्या, नेवारी स्टाइलको। यो यतापट्टि आउनुहोस् है गाइसहरू, तपाईँहरू पनि यसो देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ आइ नै सकेँ होइन। सो तपाईँहरू पनि आउनुहोला अनि यो ठाउँलाई चाहिँ इन्जोय गर्नुहोला। गाइस हेर्नु त त्यो पारिपट्टिको हेर्नु त, यस्तो पोखरीमा चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो है। यहाँको बासिन्दाहरूले अलि संरक्षण चाहिँ नगरेकै रहेछ यहाँनिर। ऊ त्यो पारिपट्टि पनि छ होइन। सो फाइनली गाइस तपाईँहरू पनि आउनुहोस् है, देख्न सक्नुहुन्छ गाइस म चाहिँ आइसकेँ। सो भन्दै तपाईँहरूलाई बाई बाई, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त गाइस। हस्, बाई बाई।